नमस्कार साथीहरू, म सुनिता पौडेल। मैले चाहिँ शारदा नामको सिरियल लिएर एस नेपाली युट्युब च्यानलमा आइसकेकी छु। जो जसले हेर्नु भएको छैन सबैजनाले गएर एस नेपाली युट्युब च्यानलमा हाम्रो शारदा सिरियल हेरिदिनु होला। हजुरहरूलाई के कस्तो लाग्छ जस्ताको त्यस्तै हामीलाई कमेन्टमा प्रतिक्रिया दिनुहोला। डी नेपाल, केएसएम अनि पहिला पहिला एस नेपालमा मैले सर्ट फिल्महरू हाल्दाखेरि जसरी माया गरिदिनुहुन्थ्यो, आशा छ मेरो शारदा सिरियललाई पनि त्यसरी नै माया गरिदिनु हुनेछ। अनि अब हजुरहरूको मायाको एकदमै म अपेक्षामा छु। मलाई विश्वास पनि छ हजुरहरूले मेरो शारदा सिरियललाई माया गरिदिनु हुनेछ। हस्, धन्यवाद। सबैजनाले गएर एकचोटि हेरिदिनु है।
बेला आउनु भएन आज त। छोरी पनि गोठतिर गएको बेला यही मौकामा आउनुभयो त यसो दुई चारवटा कुरा गरिहाल्नुहुन्थ्यो। आफूलाई कुन बेला आउनुहुन्छ होला भन्ने जस्तो लाग्छ। नभेटेसम्म फेरि भेटौँ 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 लाग्छ। झलझली अनुहार त देखा देखे के भयो होला यो? होइन, यो बुढेसकालमा साह्रै नै लप परेकै हो क्या हो यस्तो? ए आउनुभयो? खेतालालाई खाजा पुर्याउनु जानु लाग्नु भयो क्या हो?
आइपुग्यो। होइन होइन, म त तिम्रो मायाले तिमीलाई ल्याइदिएको।
मलाई ल्याइदिनु भएको?
अनि कति सधैँ रित्तै रित्तै आउन खाली हातले, आज त ल्याइदिएको तिम्रो धेरै माया लाएर याद आयो कि।
त्यही भएर ढिलो आउनु भएर चाहिँ यत्रो धेरै मकै बनाउन लाग्नु भएछ। ओहो, कस्तो फुलै फुल, एउटा ठेट्ना पनि छैन, कति मिठो छ होला है।
त्यही त, अब बुढेसकालको मायालाई म त बिर्सिनु पनि नसक्ने भयो कि।
साह्रै नै के भयो होला। मलाई त्यस्तै भनेको, यता हेरेको छु उता हेरेको छु, अहिले छोरी पनि गोठा गएको छ, यही बेलामा आउनु भएछ धन्न। ल अनि के छ त नि? यस्तो ढिलो ढिलो गर्ने होइन क्या, अलिक चाँडै नै आउनुपर्छ भेट्नलाई। मलाई त साह्रै, म त एकछिन नदेखेपछि त बस्नै सक्दिनँ नि।
होइन, म आइरहेको छु नि त। म पनि घरमा बसेको एक्लै कहिले भेटौँ कहिले भेटौँ भन्नु मन छटपटेर अनि तपाईँ तिमीलाई भेट्नु आएको कि म त। ल ल, मकै खानु
यस्तो माया पनि साह्रै मायालाई गर्नुहुन्छ क्या।
के गर्नु, म त निन्द्रा पनि लाग्दैन।
मलाई त्यस्तै भनेको, मलाई पनि त्यस्तै हुन्छ, तपाईँलाई जस्तै हो। म त कोही आए पनि तपाईँ हो कि जस्तो लाग्छ, फेरि हेर्छु भित्र बस्यो, फेरि आउनुहुन्छ कि, फेरि नदेखेर घरमा छैन रहेछ भनेर जानु होला भनेर अनि यहीँ आएर हेरिरहेको म त।
मलाई पनि त्यस्तै लाग्छ, कुनै मान्छे यसो हेर्दाखेरि मेरो माया हो कि मेरो प्यारी हो कि जस्तो लाग्छ, यसो हेऱ्यो होइन फेरि, अनि यसो अरे त्यस्तै मायाले छटपटेर हेर म त बसी नसक्नु भएर तिमीलाई भेट्न आएको कि।
यति धेरै माया गर्नुहुन्छ कि के गर्नु,
माया पनि यस्तो माया त म त छोड्नै नसक्ने भयो क्या, छोड्नै नसक्ने भएर अनि आएको।
छोड्न त कहाँ सकिन्छ त नि। त्यस्तो छोड्न सक्छु भन्नुभयो भने त के म मर्ने हो र फेरि? हामी त छोड्ने त कुरै होइन नि, कहिले पनि छुट्न हुँदैन।
त्यही त, कहिले पनि नछुटौँ।
तपाईँको छोरी अलिक चोथाले अलिक छुची छ क्या, त्यही भएर मलाई अलि उ लाग्छ। त्यसले थाहा पायो भने त यस्तो मेरो बाउसित हिँड्ने यस्तो उस्तो भनेर अझ के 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 भन्छ। त्यसले देख्यो भनेदेखि त त्यसले त देखाएको छैन नि आएको।
छैन छैन, आएको देखाइ छैन।
ए झन् यो ल्याइदिए थाहा पायो भने त के गर्ने है त्यसले त।
म त यसो के पनि भन्दैन, तिम्रो मन मिलेपछि भइगयो नि।
मेरो छोरीलाई त म जगल ट्यार पनि तल आउँछु, त्यसले त जे भने पनि। तपाईँ चाहिँ छोरीसित चाहिँ अलि अलि लुकी लुकी आउनु है, त्यसले देख्ने गरी आयो भने फेरि हाम्रो माया टिक्न दिन्न त्यसले त।
यसो नि, अब बुढेसकालको प्यारी मेरो होइन, अब बल्ल बल्ल भेट भएको, मलाई त राति पनि निद्रा लाग्दैन, दिउँसो पनि निद्रा लाग्दैन, भात खाने बेलामा टुप्लुक्क आइदिने आदि गरेर खाने भने जस्तो मन लाग्छ भने मलाई त त्यस्तो के
मलाई त्यस्तै गाँसै पछि सम्झिन्छु तपाईँलाई म।
हो भने त्यस्तो लाग्ने भने आइदिइहालेदेखि त बरु आदि गरेर बरु दिन्थेँ भने जस्तो लाग्ने, भातै नरुच्ने, हेर भात पनि नरुच्ने भने
के गर्ने मायाले, जति उमेर बुढो भए पनि मन बुढो हुँदो रहन्छ है, कस्तो क्या।
त्यही त। अनि अहिले चाहिँ भेट्न आएको। अनि यता सुन न, तिम्रो हाम्रो मन मिलिगयो होइन, कुरा मिलिहाल्यो, अब के त केमा बाँकी रहन्छ अब यसो मिलाउनु त।
होइन होइन, त्यस्तो छिट्टै त कहाँ हुन्छ हो, त्यस्तो त नभन्नु न, अलि लाज लाग्छ फेरि।
कुरा त राख्नु मिल्यो नि, यता सुन न, कुरा त राख्नु मिल्यो अनि यसो
छोरी पनि त्यत्रो त्यत्रो भइसक्यो। लुकी लुकी भेटे पनि कहाँ त्यस्तो त्यस्तो गरिहाल्नु त हुँदैन क्या, लाज लागिहाल्छ नि।
होइन अब मनै हो कुरै हो, अब मिलिसक्यो भेटवार्ता मिलिसक्यो त केमा कुरा बाँकी रहन्छ त। साह्रै मन पऱ्यो क्या मलाई तिमीलाई। ओ भात खाँदा पनि सम्झिन्छ, टुप्लुक्कै आइदिए पनि बरु मै खानिदिन्छु भने लाग्ने के, त्यस्तो झल्कै लागिरहने, झल्कै आँखामै झुनिन्छ मलाई त यार। के हो के हो, म त बिर्सिनु नसक्ने भएर।
मलाई पनि त्यस्तै हुन्छ हुन त, के गर्नु, यस्तो भनिहालेर त्यस्तो गइहाल्ने कुरा त गर्नु हुँदैन।
मन मिलेपछि के भने केमा राखेको छ त बाँकी, केही पनि भन्दैन।
के भन्छन् होला है, लुकी लुकी भेट्न त यहाँ कति डरै डरै भेट्न छ, तिनीहरूले त्यो छोरीहरूले देख्छ कि भनेर के गर्नु, बिहे नै गऱ्यो भनेदेखि त कहाँ गर्नु अनि,
त्यो चिन्तै नमान कि, त्यो त बस्नु चिन्तै नमान न, बस्नु कति छ कति छ, तिम्रो आफ्नो मन मिलेपछि त संसार छ के।
घरमै बस्दिँदैन तिनीहरूले त। हुन त
मलाई संसारै तिमी नै लाग्छ, कोहीको माया लाग्दैन मलाई, माया लाग्दैन मेरो त, तिमीभन्दा विकल्प त अरू त मायै लाग्दैन।
हो नि, त्यस्तो भनिहालेर नि हुँदैन। जे भए पनि छोरीहरूको कुरा पनि अलिअलि त सुन्नुपर्छ क्या, हुर्किएको छोरीहरू के भन्छ कसो गर्छ डराउन नि पर्यो नि, अरू कोसित डराउने र।
छोरीलाई म गाली गरिहाल्छु नि, त्यो सानी आमा भन्नुला नि त।
आफ्नै आमा भन्नुपर्छ नि, सानी आमा त के भन्ने
सानी आमा भने आफ्नै आमा त हो नि, बाउलाई चाहिँ आमा भन्नु परिहाल्छ, सानी आमा भने पनि जे भने नि अब आमै भनिहाल्छ नि त। अनि त्यसो चिन्तै मान्नु पर्दैन क्या। घाँस काट्न जान्छु बा, घाँस काट्न जाँदा पनि यहीँ आइदिने हुने जस्तो लाग्छ, गोठामा जान्छु गोठामा यहीँ आइदिने हुने जस्तो लाग्छ। म त आँखाको परेलामै झुन्नेकै झुन्नेको क्या, तिमीलाई त झुन्ने झुन्ने लाएर। अनि आज भेट्यो म त खुसी लाग्छ मलाई त।
हो त नि भने म त ल्याइदिइहाल्नु भएको छ, यो चाहिँ भित्र राखिहाल्नु मलाई, फेरि अहिले आइहाल्यो भनेदेखि त फेरि लुकाउनु पर्छ।
ल ल राख्नु, ल आउनु न।
म त बिस्तारै बिस्तारै खाने हो तपाईँलाई सम्झिँदै सम्झिँदै कस्तो
त्यही त, खाइहाल्नु खाइहाल्नु, खानु मन लागेको कुरो खाइहाल्नु।
राख्छु।
अब चाहिँ हो नि मनको धोको पुग्ने भयो। बुढेसकालको सहारा कहाँ पाउँ भनेर लाग्यो त, ट्याक्कै भगवान्को दैवको आरो भगवान्ले पुऱ्याउँछ भने पुऱ्यायो। मलाई नि खुसी भएछ, खुसी भएछ। हिँडी अब गर्लफ्रेन्डसँगै बस्नलाई।
उफ, घरको काम गर आफै, बाहिरको काम गर आफै, दिक्क भइसकेँ म त। यी बालाई मकै भुटेर चिया बनाएर राखेको छु, बा ल्याइदिनु है त्यति मकै गोड्ने खेतालालाई भनेको त कहाँ गएको होला, अहिलेसम्म लिएर आइदिन्नन्। दिक्क भइसकेँ म यो मकै गोर बिउ राख गरेर आँगन पनि यस्तो भए झाडी पुरै झाडै झार चाबी लगाइरहेको छ, कहाँ गए त, खेतमा त गएका छैनन्। होइन यी बालाई पनि भनेको बुझ्दैनन् कि सुन्दैनन् कि। लो मकै त मैले यहीँ भुटेर राखेको थिएँ त, छैन त फेरि, कहाँ गयो त, बाले लिएर गए कि? ए बा, बा कहाँ गए त? बा त बारीतिर नि छैनन्, बोलाउँदा नि सुन्दैनन्। यति बेला भइसक्यो, खाजा दिने बेला भइसक्यो, खाजा दिने बेला बितिसक्यो, अहिलेसम्म लग्दिन्नन्। म फेरि त्यही बाटो आएको त भेट्नु पर्ने, बारीमा लगिदिएको हो भने लगिदिँदैछन् भने नि कस्तो होला, जति सम्झाइ नलाग्ने। म त दिक्क भइसकेँ, कसलाई सोध्ने होला त अब? वरतिर परतिर सोध्न जाउँ भने नि के भनेर सोध्न जानु, एउटा जब मकैको पोको पनि खोजी गरी भन्लान्, दिक्क हुने गरी के गर्ने होला त अब? छैन अब के गर्नु नि, अब चाउचाउ किनेर लगिदिन्छु, काम लागेपछि खाना त दिनै पर्यो, भोकै त काम लाउने कुरो भएन। कहाँ लग्यो होला नि त ती बाले फेरि, पसल गएर चाउचाउ किनिदिएर लगेर अनि खाना दिन पर्यो। यी बाले गर्दा पनि मलाई हैरान वाग्दिक पारिसके। पैसा पनि बोकेको छैन, बाँकी लग्न पर्ला, भोलि ल्याइदिउँला पैसा भन्न पर्ला।
हिँड्नु क्या हिँड्नु, बाहिर जानु, बाहिर आउनु आउनु, फेरि छोरी आयो भनेदेखि अहिले फेरि देख्छ क्या त्यसले, बाहिरै बस्नुपर्छ, भित्र बस्नु हुँदैन।
किन जाने भने, किन जाने भने
अरू अरूले देख्दा पनि त के भित्र बसिरहन् दुईजना भन्दैन नि, अलि लाज हुन्छ।
यहाँ बस न, यसो बस, यहाँ बस न।
अब बस्ने होइन, तपाईँ जानु कि अब छोरी आउन पनि सक्छ कि, आयो भने त फेरि त्यसले भाँड भैलो मचाउँछ आज।
म तिमीलाई जहाँ छोडेर जानै सक्दिनँ।
मकै पनि भित्र लुकाएको छु, देखि भनेदेखि फेरि काँडा लिया कसले ल्याइदिया, त्यो 12 थोक कुरा बनाउँछ त्यसले के देखि भनेदेखि।
यता सुन न, म तिमीलाई छोडेर जानै मन छैन। एक नम्बरमा यस्तो पोसाकमा राख्नु मलाई मन पनि छैन।
मन त मलाई पनि थिएन नि,
यता सुन है, तिमीलाई अब यो यसको साटो अर्को चुरा हालिदिन्छु, पोते हालिदिन्छु, रातो कपडा हालिदिन्छु, रिबन धागो किन्नु मन छ क्या तिमीलाई?
मलाई पनि लाउन मन त कहाँ नभएको र नि। यो हातमा रातो चुरा लाएर तपाईँको हात समाउँदै हिँड्न मन लागेको थियो नि लाग्न त।
ए यो हात, यो हातमा त यहाँ सुन, यहाँ यो रङ छ नि, पालिस लगाइदिन्छु।
के गर्ने, छोरी आयो भनेदेखि फेरि
यस्तो यस्तो गर्नु मन छ। अहिले जहाँ जहाँ भनेर म कहाँ जान्छु तिमीलाई छोडेर? म तिमीलाई जानै छोड्नु मन लाग्दैन, म त यहीँ बस्छु।
त्यस्तो भनेर त कहाँ हुन्छ त, यहाँ अहिलेदेखि बस्छु भनेर हुन्छ त? लाजा मर्नु कहाँ बस्छु त अब, तपाईँ भएर घरमा बस्छु भने भए बरु सुहाउँथ्यो, अब मेरो घर आएर यहीँ बस्छु भन्न त मिल्दै मिल्दैन नि त्यो त।
त्यसो त तिमीलाई छोड्नै मन लाग्दैन त, अनि मैले के गर्नु भने के? जतिखेर पनि जहाँ गए पनि जे काम गरेँ नि मलाई त तिम्रो झल्कोले त के हो के हो, न सपना हो न विपना हो, कहिले भेटौँ कहिले भेटौँ कहिले भेटौँ कहिले भेटौँ लाएर आज चाहिँ भेट्यो।
अब त्यत्रो विधि मकै पनि ल्याइदिनु भएको छ फेरि, अनि भित्र पनि बस्यौँ त्यत्रो बेरसम्म, अनि यहाँ पनि बस्यौँ, अब यत्रो बेर भइसक्यो, अब चाहिँ जानु क्या। टुप्लुक्क आइहाल्यो भनेदेखि त त्यो आउने बेला पनि हुन हुन लाग्यो, त्यही भएर क्या।
कोसँग बस्यो हो त?
त्यस्तो नभन्नु न,
आफ्नो मन परे मान्छे भन्नु भइहाल्छ नि त, के हुन्छ के?
त्यस्तो नभन्नु न क्या। तपाईँलाई टोपी पनि कस्तो सुहा है,
राम्रो छ है, टोपी पनि छ होइन। म त तिमीलाई हेर्दा सुन, रातो सारी, रातो रिबन, रातो धागो, आँखामा गाँदल पहिराउनु मन छ, लाली पनि लगाउनु मन छ के। यस्तो पोसाकमा मलाई त तिमीलाई राख्नै मन लाग्दैन, म तिमीलाई छोडेर जानै मन लाग्दैन। मेरो आँखामा
त्यस्तो लाग्यो भनेदेखि म कस्तो हुन्छु होला है,
यस्तो मात्रै दिन्छु त म।
कति राम्रो हुन्छ होला है रातो लगाएपछि। होइन अब धेरै कुरा नगरौँ, अब जानुपर्छ।
र
यसो वरपर जलेदेखि पनि साह्रै नै के होला यस्तो बुढेसकालमा पनि बाबा नि त भनेर फेरि तपाईँलाई पो अप्ठ्यारो हुँदैन, मलाई त कति थोक भन्छन् फेरि, ए कति सेरै नक्कली हो, त्यस्तो पहिरन लागिछे, जहिले केटा भेट्न बोलाउँछ भन्छन् क्या। त्यो अरूले देख्यो भने त्यस्तो नराम्रो हुन्छ, त्यही भएर जानु क्या। अब छोरी नै आउने बेला भयो है,
त्यसो भए मलाई तलसम्म पुऱ्याउनु जाऊ न त।
अनि पुर्याउनै जानुपर्छ त, एक्लै जान सक्नुहुन्न?
पर्छ, जाऊ न तलसम्म।
आउने बेला चाहिँ मकै त्यत्रो लिएर कोसेली लिएर आउनु सक्नुभयो, जाने बेलामा चाहिँ अनि रित्तै जानलाई मैले दिने कुरा केही छैन।
मलाई छोड्नै मन लाग्,
तपाईँलाई पनि केही पठाइदिनु मन त लागेको थियो नि, अब छैन, अब के गर्नु।
तिमी भएपछि मलाई संसार भयो, मलाई तलसम्म पुऱ्याउनु जाऊ न त। हिँड नि त अगाडि हिँड।
ल त ल ल तपाईँ अगाडि हिँड्नु न, ल हिँड्नु, पुर्याउनै पर्ने क्या फेरि, के गर्ने
ल आऊ त, ल आऊ आऊ आऊ। पऱ्यो नि त पुऱ्याउनु, मन परे मान्छेसँग त भइहाल्छ नि त।
अब जानु है,
आऊ न, आऊ अलि तलसम्म आऊ क्या।
जानु भने।
आउन के भन्ने भएर अरू होइन, मन परे मान्छेसँग।
गर्मी कति भएको, न पानी आउँछ न घाम लाग्छ, उस्स परेर गर्मी भएर उस्तै भएको छ। उफ, हात खुट्टा पोलेर त्यस्तै भए। उफ, हिजो बेलुका केही खान मन लागेन र खाएन, अहिले भोक लागेर कस्तो भए मलाई। चिया नास्ता बनाऊ है भनेको, घरतिर फर्काएर राख्न हुन्न भन्छन् रित्तो डोको। आमा, आमा ओइ आमा, कहाँ गइन यिनी बुढी फेरि? झन् चिया चिया बनाएर राख है आमा भनेको। आमा, ए आमा, यिनी एक नम्बरको गाउँ डुलु आइछिन् क्या, यसो फुर्सद पाउनु हुन्न, कसको घर कसको कुरा काट्न पुगिहाल्छिन्। रिस उठेर आउँछ म त, केही पकाएको पनि छैन फेरि, यस्तो छ यो भाँडाहरू। म कति रिस उठ्छ क्या यिनलाई देखेर नि। घरको काम त गरिदिनु नि यार, झन् गोठा आफै भगाएर सोर्छु सबै गर्छु भनेर गएँ, कहीँ केही छैन। ए मकै त भुटेर राखिदिइरहेछ नि त बुढीले त यत्रो।
किन फेरि त्यस्तो कुनामा लडेर राखेकी एकछिन? देखिने ठाउँमा राखिदिनु पर्छ, आफू दायाँ बायाँ जाने भएपछि त त्यस्तो कुनौटोमा लडेर लुकाएर राखे जस्तै पो राखेछिन्। चिया नि नबनाइदिरहेछिन्। म त गर्मी भए चिया नि के खाने र, यही खान्छु मजाले। कति मिठो बसाएको, आहा घिउ हालेर भुट्दिरहेछिन् कि त। माया त गर्छिन् गर्न त, रिसिए पनि। म त केही बनाइदिन्छिन् कि भनेर कस्तो रिस उठेको थियो। खुला मकै आडिलो हुन्न भनेर होला नि टन्नै भुट्दिरहेछिन्, भुट्दिनले घिउमै भुटिरहेछिन्, कति मिठो। आहा
अझै फेरि पसल पनि बन्द रहेछ। कहाँ गएछन् ती पसले साउनी दिदी फेरि? मकै भुटेर त्यत्रो राखेको घरमा मकै नै छैन। अब काम गर्ने मान्छेलाई एक गाँस खाजा पनि दिएनन् भन्लान्। खाजा दिनलाई अब रोटी पकाएर लगिदिउँ पनि कहिले पकाउनु ढिला हुन्छ। मकै भुट्न पनि अब मकै त्यति नै थियो, त्यत्रो भुटेर राखे छैन मकै नै। कसले कहाँ लगो, अब घरमा अरू कोही छैन, बाउ मात्रै हुन्। दिक्क भइसकेँ म त, के लगिदिने होला त, एक गाँस खाजा नि दिएन भन्लान्। त्यो त मेरै प्लास्टिक जस्तो छ, मैले त्यसैमा हालेर राखेको थिएँ। हेर्न पर्यो एकचोटि।
के हो,
कहाँबाट ल्याएको तिमीले यो मकै?
कस्तो अर्काले खाएको कुरा सुँगेको हो, घिनको मर्नु त फोहोर दुनियाँ ठाँ क्याच्च पारेर हिँडेको नाक फ्याट्स अर्काको खानेकुरामा।
ए अर्काको खानेकुरा खान चाहिँ तिमीलाई हुने, यो मकै कहाँबाट ल्याएको हो तिमीले भन त?
ए आमा बौलाए जस्ती यो जुठेकी छोरी त जुठे भन्दा नि बौलाएकी छे। कहाँबाट ल्याउँछन्? मेरो घरमा मकै हुन्न।
यो मकै मेरो घरको मकै हो, मलाई थाहा हुँदैन। मैले घिउ हालेर भुटेर राखेको मकै मक बास्ना घिउ आइरहेछ।
किन हाम्रा घरमा चाहिँ घिउै छैन जस्तो लाग्छ? तैँले मात्रै गाई पालिछेस्।
ए हामीलाई थाहा हुँदैन, मान्छेले आफ्नो गाईको दुध त थाहा पाउँछन् भन्छन्, चिन्छन् भन्छन्। यस्तै झोलामा हालेर मैले खेताला छन् आज मकै गोर्ने र भुटेर राखेर गएको, बालाई ल्याइदिनु है भनेको ल्याइदिएनन्। उहाँ पसल गए चाउचाउ लगिदिनु पर्यो भनेर नि घरमा रहेन रहेछ र पसल पनि बन्द रहेछ। त्यही भएर म यहाँ रित्तै के गरौँ के गरौँ भएर हिँडिरहेको छु।
धेरै
कहाँ गयो भनेको त यहाँ पो ल्याएर यसले खाँदै रहेछ।
तेरो घरको मकै चाहिँ मेरो घर चाहिँ कसरी आउँछ? तेरो घरमा चोर नगए जाठो मकै पनि
तैँले चोरेर ल्याएको हुनपर्छ, नभए कसरी आयो त यहाँ? हिँडेर आयो, यसको खुट्टा थियो।
हाम्रो घर चाहिँ हुन्न यस्तो मकै।
अहिले त सुन्दिनस्, यो मेरो घरको मकै हो भनेपछि बुझ्दिनस्?
कसरी तेरो घरको मकै हुन्छ?
कसरी हुँदैन, मेरो घरको मकै हो त, झोला पनि यही हो, मकै पनि मैले भुटेको यही हो।
म त होइन के, आमाले भुटेर राखिदिएको हुन् मलाई।
तेरो आमा खोइ, तेरो आमा बोला त यहाँ।
के थाहा त कहाँ गइन्?
यो मेरो घरको मकै हो, अरू मलाई थाहा छैन। अहिले म
होइन के, होइन मकै तेरो घर मात्रै हुन्छ, घिउ तेरो घर मात्रै हुन्छ
हे भगवान, मलाई थाहा हुँदैन, मैले भुटेर राखेको मकै यस्तै कलरको झोलामा हालेर राखेको थिएँ कि मैले।
के? यो झोला चाहिँ दुनियाँमा तेरो घर मात्रै छ। हिजो बजार गएको थिइनँ आमा, सामान यसैमा हालेर ल्याइ के होला?
ल्याइछिन्, ल्याउँथिन्, यही प्लास्टिकमा हालेर राख्थिन् होला। यो मकै नै मैले भुटेको मकै हो, म चिन्दिनँ।
म
बास्ना त्यही आइरहेछ घिउ हालेको। तिमीहरूको घरमा कहिले चाहिँ घिउ हालेर भुट्थ्यौ? हँ,
जहिले नै घिउ हालेर भुट्छ। भित्र थियो आमाले भुटेर राखिदिएको, आमा कहाँ गइरहेछन्, भोक लाएर आएको थिएँ।
खुरुक्क ल्याइ यहाँ मेरो खेतालालाई,
होइन के तेरो मकै मेरो
यहाँ मेरो खेताला भोकले उहाँ मर्ने बेला भइसक्यो, मैले खाजा दिन पाएको छुइनँ। अहिले मलाई धेरै नउठाए, अहिले तँलाई नै मार्दिएर हिँडौँला म।
एउटा चाहिँ खेतालालाई खाजा खुवाउनु नसक्ने जाबाले चाहिँ के खाना खेताला बोलाउने रहेछ?
भुटेर राखेको तेरो भुँडी भर्नलाई ल्याइछस् त के गर्ने हो त नि?
ए तेरो घरको ताला फुटाएर मैले यति मकै चोरेँ?
के थाहा त के गरेर ल्याइस् त नि?
होइन तेरो दिमाग फुस्को हो, बौलाइस् त।
तेरो चाहिँ फुस्क्यो होला, त्यो मकै मेरै हो खुर्कले।
तेरो मकै मैले कसरी ल्याएँ त लु भन् त मलाई।
अब कसरी ल्याइस् त मलाई कसरी थाहा हुन्छ त? जसरी कसरी ल्याइस्, जे गरी ल्याइस्, खुर्क दे, म लगेर जान्छु। उहाँ चाउचाउ लगेर दिन पर्यो भनेको पसलै बन्द रहेछ, यहाँ म बौला जस्तो भएर हिँडिरहेको छु।
म त दिन्न हेर जेसुकै मर्जा। यो म आमाले भुटेर राखिदिएको, अहिले आमा आइन्जेलसँग कुरेर बस त्यसो भए। आमाले मैले के बोलाउने हो र?
जा तेरो आमा कहाँ गइरहेछन् बोलाएर ले। तेरै आमाले चोरेर ल्याएको हो कि तैँले चोरेर ल्याएकी होस् खुर्कले?
धेरै नरे मलाई भूत लगाइदिउँला मेरो आमा कहीँ नपा।
लु भुत ल्या त, जो चोर उसैको ठुलो स्वर भने जस्तो जो अर्काको मकै घिचेर बसिरहन्छ उही चाहिँ भुत्लाउँछु रे। मेरो चाहिँ हातमा दही जमेको छ, मेरो हात छैन, म भुत्लाउनु सक्दिनँ।
मैले यो जाबो मकै चोर्न जान्छु भनेको कि तेरो कस्तो बुद्धि हो के?
अनि नभए कसरी आयो त नचोरिकन?
चोर्नु चोर्नु त तेरो घर त ठुलै सामान चोर्थ्यो होला त, यो जाबो फुला उठ्ने मकै चोर्थेँ म।
कसरी चाहिँ यहाँ आइपुग्यो त भन्न त? यो मकै मेरै हो क्या, मेरै मकै हो।
यो आमाले भुटेर राखिदिएकी हुन् के, बाउलाई जस्तो कुरा नगर के, गाउँले नि के भन्छन् जा।
ले खुर्क खुर्क, तेरो आमा बोला त यहाँ।
आमा, ए आमा, होइन बेलुका आइज, बेलुका सल्लाह गरौँला।
के ले छिटो, धेरै कुरा नगर। बेलुकासम्म घिचेर सक्छस् त यस्तो भैँसी जस्तोले, अनिखेर कहाँबाट पाउनु मैले फेरि?
तै छेस गाई जस्ती कहीँ नभए दिन्न झन् जा अब।
कम कम यति हसुरेर त्यो राख्छस् तैँले, त्यो भैँसीले कुरो खाएको जस्तो गरेर।
हसुर्छु नि, हसुर्छु नि, हेर म त जुठो हालिदिउँला अहिले,
खुर्क ले छिटो, हाल्छस् जुठो अहिले तेरो थुतुनो सुतुनो च्यातेर म कानसम्म पुऱ्याइन्छु है। खुर्क ले छिटो। घिचेकी हेर न, 7 दिन घिच्न पाएकी छैन कि कुकुरले गु घिचेको छ अरे घिच्ची।
अर्काको आमाले बनाएर राखिदिएको खाइहाल्छु नि, जा छिटो।
खुर्क दे तँलाई पख्न।
तँलाई चाहिँ पक बोलाए जस्ती दिमागले कामै गर्दैन कि यो आइमाईको त। यसका घर मकै चोर्न किन जाउन् मेरी आमा बिचरा, यति मिठो गराएर छोरीको लागि भनेर भुटेर राख्दैछन्, बोबलाई जस्ती फेरि आएर त्यसै चरचर चरचर गर्छ।
ल घाम चर्किरहेको छ, हिँड्नु न हिँड्नु।
आउ न आऊ, ए आउ न आउ, ए हाँसो मात्रै हिँड न, किन यो हाँसो पनि लाज माने क्या?
ए मान्छेले देख्यो भने के भन्लान् भन्ने म त लाज लाग्छ क्या।
ए के पनि हुँदैन कि हुँदैन। ए आफ्नो भइसकेपछि के लाज माने क्या?
अब यहाँसम्म ल्याइ पुर्याइदिइहालेँ, अब चाहिँ जानु है,
कहाँ जानु नि, आउनु बसौँ एकछिन, ए गफ गरौँ न, यहाँ आऊ।
अब चाहिँ जानु क्या,
ए
जानु क्या जानु, अब घर आइपुग्न लाग्यो, जानु क्या। कसैले देखिहाल्यो भनेदेखि तपाईँको त्यो राक्षस जति छोरीले देख्यो भने झन् के होला, म त डर लाग्छ, त्यसकै पिर लाग्छ, अरूले त देखे नि देखाउँछ।
कहाँ त्यसरी जाऊ, अहिले जाउँ न घर, अहिले को पनि छैन घरमा, हिँड।
जानु अब जानु है। होइन जान्न म त घर त जानु
किन नजाने भने के, छोरीमा बारीमा खेताला छ, काम गर्नु गइछ, अहिले को पनि छैन, अहिले को नहोला, जाउँ होइन।
भयो, नजाने नजाने घर त नजाने म त। हाम्रो घर एकछिन बसिहाल्यौँ भयो, नजाने भयो, यहाँ बस्ने एकछिन बरु है त, एकैछिन ल, यहाँ पनि एकछिन मात्रै बस्ने, धेरै बेर नबस्ने।
होइन होइन, यहाँ बस न एकछिन। होइन
कहिले त बाहिर गए पनि त्यो त आउनु पनि सक्छ टुप्लुक्क, त्यसको त भरै लाग्दैन
किन रिसाएको भने क्या तिमी?
होइन त। मलाई डर लाग्छ क्या, तपाईँ छोरी साह्रै नै चोथाले चाहिँ क्या, कस्तो छ राक्षसनी जस्तो।
त्यसरी डर मान्नु हुँदैन। अहिले को पनि छैन, को पनि नहोला, जाउँ न हाम्रो घरमा एकछिन बसौँ, गफ बसौँ, गफ गरौँ।
नबस्ने भयो, यहीँ बसे भइहाल्यो नि, जति बसे पनि डर पुग्दैन। अब तपाईँलाई कति बसिरहने क्या, उहाँदेखि यहाँसम्म पुर्याउन आएँ, त्यत्रो बेर बसेँ होइन।
पुऱ्याएर मात्रै हुन्छ, मलाई त माया मार्नै नसकिन्छ।
मेरो पनि छोरी घर आइपुगिसक्यो कि फेरि आमा आमा भनेर चिल्लाउँछ गाउँै हल्लिने गरेर, त्यही भएर म जान्छु, तपाईँ जानु है। अब चाहिँ
होइन त्यसो नभन न, त्यो नभन क्या त्यसो। तिमीलाई त छोड्नु पनि मन लाग्दैन, कहिले भेटौँ कहिले भेटौँ कहिले भेटौँ भनेर यहाँसम्म आइयो भेट्यो, एकछिन जाउँ न घरमा गएर यसो गोप्य गोप्य कुरा गर्नुपर्छ कि।
नजाने घर त, अघि भर्खर हाम्रो घरभित्र नि बसेको भयो, नजाने आज त नजाने, अर्कै दिन जाम्ला गए पनि भयो, आज त नजाने।
होइन अहिले भेटे बेलादेखि जाउँ न, आफ्नो गोप्य कुरा, मन लागेको कुरा के कसो छ यसो गर्नु पाएको छैन गर्ने के।
अब भइहाल्यो त, यत्रो बेरसम्म कुरा गरिसक्यो। मेरो नि छोरीले बोला बोलै होली, तपाईँको पनि छोरी होली, जानु क्या अब जानुभयो।
ए त्यसो नभन क्या, सकेसम्म त यता सुन न मेरो कुरा। अब सायद तिमी र म एउटा गाडीको पाङ्रा हुनुपर्छ, दुईवटा जोडी मिल्नुपर्छ जस्तो लाग्छ मलाई त। जीवनसाथी बन्ने हो कि
मिलिरहेको त छौँ नि।
मिलेर मात्रै हुँदैन क्या, बाहिरी मात्रै मिलेर हुँदैन, भित्री व्यवहारमा पनि मिल्नु पऱ्यो क्या।
कस्तो लाज लाग्छ क्या कुरा सुनेर पनि,
अब पनि
माया पनि लाग्छ। हेर्नु लाज लाग्यो कि डर लाग्यो कि, छोरी त्यत्रो ठुल्ठुलो भइसक्यो, तपाईँको पनि छोरी छ, मेरो पनि छोरी छ, यो उमेरमा आएर मलाई त लाजै लाग्छ होइन।
मलाई त हेर, संसारैभन्दा ठुलो त तिमी लाग्छ मलाई त। त्यही भएर अनि यसो बेला बेला भेट्नु नि आएको, आज यसो
नजाने आज त हुँदैन।
राक्षसनी जस्ती मेरो मकै हो त्यो भन्दा नि नदिएर गम गम घिचेर बसी है। अर्काको खेतालालाई त्यत्रो भुटेर राखेको मकै सबै घिचेर मोडी।
जाउँ जाउँ होइन, आऊ आऊ न आऊ के, आऊ जाउँ न आऊ
के चरित्र देखाएर बसिरहेछन् हौ यी बा त।
जाउँ न जाउँ। के किन लाज मान, कि कसको डर मान कि? अब पनि डर मान्नु पर्छ
ए बा, के हो तपाईँको ताल?
के भयो?
के तपाईँहरूको ताल हात समातेर यिनीहरू त भर्खरको 16 वर्ष ठिटे जस्तो।
अनि के भन्छ छोरीले?
के भन्छ छोरीले? झन् मकै भुटेर राखेको छु मैले खेतमा ल्याइदिनु है बा भनेको त मकै पनि छैन मान्छे पनि छैन, अनि हात समातेर बस्नु भएको छ त के हो त तपाईँको ताल?
अनि के भन्छ क्या? कसको मकै कहाँ?
के भन्छ तपाईँको टाउकोमा खेतमा मकै गोर्न लागेको तपाईँको आँखाले देख्नु भएको थिएन? त्यत्रो मकै भुटेर राखेको खै मकै यसैले ल्याएर दिनुभयो कि क्या हो?
छैन छैन, त्यसो नभन।
छैन। खै त अनि मकै खै हिँड्नु छिटो खुर्क घर हिँड्नु तपाईँ।
कहाँ राख्यो होला? आफूले लुगा नदेखिने ठाउँ राख्यो होला,
नदेख्ने ठाउँमा राख्छ खुरुक्क भन्नु म यहाँ मलाई।
सुती छैन।
उहाँको छोरीले घिचिरहेको थियो त
के उहाँको भनेर मलाई किन छको फेरि? मैले त केही गरेको छैन।
कसलाई छुनु त? ए मेरो बाउको चाहिँ हात समातेर हिँड्न लाज नहुने, मैले चाहिँ छुन पनि नहुने।
होइन, मैले समाते होइन नि त, उहाँले नै हाम्रो घर जाम एकछिन भन्नुभएको हो। म त जान्न भनिरहेको छु त, म मानेकै छैन नि,
ए जसले समाउन दियो उसैको हात समातेर हिँड्ने, तपाईँलाई अलिकति लाज हुँदैन?
केही गरेको छैन है मैले त। म त
केही गरेको छैन।
ह्या छोरी पनि,
घर जाम भन्नुभएको थियो,
साँच्ची भन्नु, मेरो बाउले तपाईँलाई मकै ल्याइदिएको हो कि होइन? तपाईँको घरमा तपाईँको छोरीले मकै खाइरहेको भेटेर आएको भर्खरै मैले मकै भुटेको मकै हो, म चिन्दिनँ।
ह्या छोरी पनि एक ठाउँ राखेर एक ठाउँ खोज्यो होला, अनि कहाँ भेट्छ भने राम्रो चाहिँ खोज्नु पर्दैन त्यहाँ गएर।
मैले थाहा छैन है त्यस्तो कुरा केही पनि।
तपाईँको मुन्टो मैले भाँच्न नपरोस् है बा, खुरुक्क भन्नु, मकै ल्याइदिएको हो कि होइन?
लग्यो होला नि केहीले,
के मर्ने गरी दिन नपरोस्। अहिले मलाई रिस उठाउने होइन धेर, केहीले लगो।
अनि बाँदर आएको थियो लग्यो होला क्या।
कहाँ हुनु भने मेरो छोरीको शुद्धि छैन, एकपट्टि राखेर एक ठाउँ राखेर होला, एक ठाउँ खोज्यो होला, अनि अहिले यहाँ आएर मकै मकै त्यस्तो मकै त अनि जहाँ पनि हुन्छ नि त नि।
अहिले तपाईँलाई त्यो भाटाले बाउ परेर मात्रै हो,
अहिले
बाउ परेर मात्रै हो, नत्र भाटाले हान्थेँ म त्यहाँ। तपाईँ खुरुक्क हिँड्नु, छोराछोरीलाई यस्तो गर्नु हुँदैन भनेर भन्न सिकाउन पर्ने ठाउँमा तपाईँ बुढेसकालमा मर्ने बेलामा अनि हात समातेर हिँड्न अलिकति लाज लाग्दैन? अनि तपाईँलाई पनि लाज लागेन?
के भन्छ भने के छोरीले नचाहिने नचाहेको कुरा के भनेर?
त्यो मकै खोइ मकै खुरुक्क भन्नु, मकै ल्याइदिएको हो कि होइन?
त्यस्तो मकै त जहाँ पनि हुन्छ के, अहिले घर घरमै हुन्छ, घर घरमै भुट्छ, घर घरमै खान्छ।
उहाँ खेतामा खाजा दिनलाई ढिलो भइसक्यो, लिएर आइदिनु भनेको।
खाजा लिएर गएको होला, कहाँतिर खसालेर बिसाउँदा बिछाना खसालेर हिँड्यो कि के गर्यो,
तपाईँको जस्तै बुद्धि र दिमाग, तपाईँको जस्तै बेहोरा भएदेखि त खसाल्दै होला नि।
ल बाउ छोरी कुरा के के हो गर्नु मलाई त थाहा छैन।
होस छैन।
तपाईँ यहाँ खुरुक्क हो कि होइन त्यो चाहिँ भन्नु त ल। मेरो बाउले तपाईँलाई मकै ल्याइदिएको हो कि होइन? खुरुक्क भन्नु त, मेरो बाउले तिमीलाई मकै ल्याइदिएको हो कि होइन?
के म मकै नै खान नपाए जस्तो देखिन्छु क्या हो त? के
अब खानै नपाएर त ल्याइदिएका होला नि त्यहाँ।
अहिलेसम्म मैले खानै पाएको छैन के? यो पनि तेरै बाउले दिए हो के हो? धेरै कुरा चाहिँ नगर के,
हुन नि सक्छ, हुन नि सक्छ, नहुन सक्दैन।
मेरो जति भने पनि छ मलाई पुग्ने, त्यस्तो विधि खानै नपाए जस्तो नसोच।
त्यहाँ तपाईँकै छोरीले मैले भुटेको मकै खाइरहेको देखेर भेटेर आइसकेँ मैले, अनि तपाईँ ठुलो कुरा गर्नुपर्छ?
यता सुन न छोरी, चित्नु नखोजे होइन, अहिले घर घरमा बाँदर आउँछ, बाँदरले त मकैको झुत्ता त बोकेर जान्छ।
जित्न नखोज्नु है बा, ढाक्न नखोज्नु। बाँदर तपाईँलाई चाहिँ लगेको भए हुन्थ्यो बरु बाँदरले, आनन्द हुन्थ्यो।
त्यो भुटिया मकै लानु त कति बेर लाग्छ, लयो होला बाँदरले खायो होला, अनि आएर अनि शङ्का र पङ्खा गरेको छ। हामीले के पनि गरेको छैन,
मान्छेलाई चाहिँ तपाईँलाई चाहिँ लगिदियो भए बरु म त आनन्द हुन्थ्यो, दिक्क भइसकेँ म त।
म त जान्न भनिरहेको थिएँ कि तपाईँले हो क्या तान्दै घर जाम घर जाम भने।
खेताला उहाँ भोकाएर मर्न लागिसके, पसल गएको, पसलमा नि मान्छे छैन, बन्द छ, अनि मैले लगेर के दिउँ खाजा? अब के दिउँ?
जेसुकै दिए है मलाई नसुना त्यो कुरा।
मान्छेले के भन्छन्? एक छाक खाजा पनि दिएन भन्दैनन्? तपाईँको बुद्धि छैन?
आफ्नो आफ्नो होस छैन, अनि बाबुलाई गाली गरेर हुन्छ।
तपाईँको होस भएर त यहाँसम्म मलाई तनाव बनाउनु भयो त नि तपाईँले।
मैले के हो त मार्छ, के पनि बनाएन।
तपाईँ धेर झुट झुट नबोल्नु, तपाईँ सत्य सत्य कुरा भन्नु, ल्याएर दिएको हो कि होइन भन्नु त्यो कुरा।
मैले भन्दैछु त घर घरमा बाँदर आउँछ, बाँदरले मकै झुत्ता त बोकेर जान्छ भने त्यो भुटिया मकै त फुत्त बोकेर हिँड्यो होला, अनि देखेन, अनि यहाँ आएर मकै बुन्यो।
जुत्ता त्यही अब
त्यस्तो म घर छैन,
कहिले मैले भुटेर राख्छु र अनि लगाउँला भनेर बसेको थियो होला होइन भकाउनलाई।
लोया पनि छैन, छुया पनि छैन, देखा पनि छैन।
कस्तो क्या तपाईँको छोरीको बेहोरा त भने मलाई त खानै नपाए जस्तो पो सोध्दो रहेछ।
ए राक्षस नि
ए यस्तो हुँदा हुँदै त यस्तो गरेर पछि लागेर उहाँ भुटेको मकैसम्म अब नभेटिने भइसक्यो भुटेर राखेको मकै। अनि झन् म लाठी भइदिएको भए त तपाईँको राज चल्थ्यो होला होइन मेरो घरमा?
अब तेरो घर मकै सकै के के हराउँछ त, अब सबै हरा जति कुरा मलाई चाहिँ दोष नला है, मलाई चाहिँ नला दोष।
होइन, तपाईँलाई दोष लाउँथिनँ मैले खुद मेरो आँखाले तपाईँको छोरीले खाएको नदेखेको भएदेखि तपाईँको छोरीले तपाईँको घरमा खाइरहेको चाहिँ त्यही पलास्टी हो क्या, सेम पलास्टी हो।
हाम्रै घर नि छ क्या मकै, मैले घरमै भोट दिए हो, मैले घरमै भोट दिए हो।
यो छोरी किन कराएको भने बाटो बाटोमा आएर ठुल्ठुलो स्वरले नगराउ क्या,
भुटेछ भुटेछ, हामीलाई थाहा हुँदैन। तपाईँ चाहिँ खुर्क हिँड्नु, अहिले म त्यो फेरि भाटाले हान्न नपरोस्, खुर्क हिँड्नु। कहाँ मोडेको हो त नि? कता मोडेको हो फेरि? यता हो
चाहिँदो नचाहिँदो बोल्छ, नचाहिँदो कुरा बोलेको छ।
कि आफ्नै घर जाने बाटो नि बिर्सेर मोडेको हो र?
बाबुलाई पनि मऱ्यो मऱ्यो भन्ने हुन्छ अहिले।
मारिदिन्छु म त, मर होइन मारिदिन्छु।
ल हिँड अगाडि, हिँड अगाडि,
एउटा छैन। अनिखेरि घिच्ने बेलामा घिचेपछि अब के चोर लाउने हो त नि?
बाटो बाटो नगराउ क्या, चुप लाग। चाहिँदो नचाहिँ आफै आफ्नो होस छैन, अनि होस नभए जे पनि भन्छ अर्को।
मर्ने गरी तिमीलाई अहिले मलाई धेरै सुताउने होइन।
निकै नभए कि आएर अनुहार नपरे कि आएर फेरि बाटै बिर्साइदिए। उता जानु पर्ने मान्छे यता आइछु सुरु सुरु लाएर। के गर्ने? त्यसको अगाडि त मलाई त त्यसको घर गएर रानी बनेर भए जति सम्पत्ति सबै खाएर राज गरेर बस्नु मन लाग्यो। जे त्यसले जति गरे पनि त्यसको बाउले म नभई बाँच्न सक्दैन। फेरि किन चाहिँ त्यो जुरुक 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 पर्छ क्या त्यो त्यसरी मसित गइछ। आफूलाई चाहिँ फेरि भेटौँ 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 लाग्छ, त्यस्तै माया गर्छन्। यो राक्षसनी यो छोरी चाहिँ मकै खोज्दै मकै पनि देखेपछि फेरि हाम्रो छोरीलाई फेरि किन देखाइ देखाइ खान पर्थ्यो फेरि? मैले भित्र लुकाएर आएको थिएँ त, के को देखाएर खाएकी त फेरि त्यसले। होइन भए कि राक्षसनी जस्तै छ छोरी चाहिँ त, बाउ चाहिँ मात्रै हो राम्रो त।
खुब मिठो रहेछ, टन्नै खाएँ।
ओइ मकै सबै भ्याएको तैँले खाएर
कस्तो खाँदा पनि रिसिन्छन् हौ यिनी त।
यो झोलाभरि थियो त मकै त। अनि
थियो फुला मकै कति हुन्छ र, अब छोरी अगाउने भनेर होला राखिदिएको।
रुच्न पनि रुच्ने रहेछ हो, कस्तो मुख हो, कस्तो जिउ हो, कस्तो पेट हो।
के हो मकै खाँदा नि के यस्तो गर्छौ है तिमी?
त्यत्रो पोको मकै मेरो मायाले ल्याइदिनु भएको, बिचरा मेरो मुटुले ल्याइदिनु भएको मकै त खाम्ला भनेर कति माया गरेर राखेको त सबै ल एक दुई मुठी त खान्छ, अलिकति त खान्छ, के एक प्लास्टिक मकै त्यत्रो विधि खाइसक्ने कसरी रुच्या हो तँलाई यसरी? जाऊ त।
माया भनेको को माया? छोड है, मैले रिस नउठाऊ। कसले ल्याइदिएको हो र?
मेरो मुटुको टुक्राले, मेरो मायाले जसले ल्याइदिनु के भएर घिचेर सिधै हालिछस्।
ए बा, त्यो जुठे ल्याइदिएका हुने हो।
मलाई माया गर्ने, मलाई ल्याइदिने अरू को छ यो संसारबाट? तँ त ऊ खाएरै भ्याउँदी रहेछस् त, रुद्दो रहेछ जति पनि आमा नभइकन। कुन बेला आएर खाइसकेपछि त्यत्रो मकै ल
त्यो जुठेको छोरी आएर यहाँ मसँग बाजेको साँच्चै पो हो, मेरै मकै हो भन्दै थिए।
कहाँबाट ल्याइदिनु भएको? त्यसको मकै ल्याइदिए हुन्छ र? आफैले भुटेर ल्याइदिएको मेरै हातले भन्नुभएको थियो, मलाई भनेर ल्याइदिनु भएको थियो। छोरी चाहिँ अहिले भुट्या पनि होइन नि।
ए बा, यो बुढेसकालमा के बौलाग्यौ तिमी? के भन्छन् गामले?
के भन्ने हो र? तैँले घिचेर सिधै हालिछ सबै भए जति जम्मै।
मलाई के थाहा त तिनले ल्याइदिएका हुन् भन्ने कुरा।
जसले नै ल्याइदिए भए पनि, मैले नै राखे भए पनि, मैले बिरालुले गु लुका गरी भित्र कहाँ लुकाएको थिएँ, कसरी देखाए क्या, कसरी देखाए? तेरो आँखा त रहेछ क्या
भोक लागेको थियो, भित्र गएर खान्की हेरेको केही पनि देखेन। त्यही माथि त्यो स्याङ्गा माथि राखेर रहेछौ, त्यो यस्तो ढोका खोलेको फुत्त पोको भइमा झरो।
त्यत्रो बिरी मकै हेर कस्तो घिउ मग बासाको कस्तो मिठो।
त्यो जुठेको छोरीले उहाँ खेतालालाई लैदिने भनेर भुटेर राखेको मकै हो रे। त्यो जुठेले फेरि चोरेर यहाँ ल्याइदिएछन्। त्यो बिना आएर यहाँ बाँध्नसम्म बाजेर खोज्न खोजेको थिएँ मैले। फेरि मेरो आमाले मलाई भोक लाग्यो भनेर घिउ हालेर राखिदिएको हुन् भनेर दिइनँ मैले। फेरि
यहाँसम्म आइपुगेको थियो त्यो।
आएर यहाँ बाजेर गएको हो।
तँलाई अनि त्यस्तो भनिसकेपछि पनि आमालाई ल्याइदिए होला भनेर त अलिकति राख्न पर्थ्यो नि। त पनि कति हो त, कति रुचेको क्या खानालाई?
मैले राम्रो छ भनेको आमा, तिमी त जुठेसँग हिँड्न छोड है, मलाई रिस उठ्छ। तिमी यो बुढेसकालमा किन बौला छौ?
के हिँड्दैमा बोल्दैमा के हुन्छ त? बोल्नै नहुने, म कोहीसित पनि नबोल्ने।
किन बोल्न पर्यो त जुठेसँग? गाउँमा अरू आइमाई छैनन्?
उहाँले नै धेरै माया गर्नुहुन्छ मलाई।
तिम्रो उहाँ बालाई त कुनै दिन उहाँ भन्नौ त आमा र सामा म त रन्काइदिउँला है। बालाई कुनै दिन उहाँ हजुर तपाईँ भनेर बोल्थ्यौ? मरेर गएपछि नि कति सराप च्याउ त बालाई त।
तेरो बाको त बेहोरा पनि हुन पर्यो नि।
त्यही जुठेसँग लागिरहेछौ अनि बाको बेहोरा कहाँबाट गतिलो देख्छौ त तिमीले?
नकर धेरै आमालाई त्यस्तो भन्ने होइन। के को लागि छौ नि, के लाग्यो हो र? जब मकै लिएर भेट्न कहिले काहीँ आएर कहिले काहीँ बोल्दैमा लाग्यो हुन्छ।
अनि बालाई चाहिँ कहिल्यै हजुर तपाईँ नभन्ने, अहिले मरेर गएपछि तँ मुर्दारले मलाई कम्ता दुःख दिएन तँ मुर्दारले भन्ने मेरो बालाई चाहिँ त्यो जुठेलाई चाहिँ उहाँले ल्याइदिनु भएको, कहाँको उहाँ उहाँ?
जसले माया गर्छ उसलाई उहाँ भन्ने त। तेरो बाउले त कहिले देख्न सके भए पो, जिन्दगीमा कहिले केही ल्याएर दिए भए पो।
ए नदिएर यत्रो बुङ्गुर चाहिँ मोटाएर
मरे पनि मलाई नसम्झ, मलाई सम्झिने मन छैन तेरो बाउलाई।
कि मारेका हौ तिमी र जुठे मिलेर मेरो बालाई?
धेरै धेरै नहुने आरोप नलाए अहिले फेरि यहाँ।
नत्र भने किन त जुठेलाई त्यत्रो माया गर्ने, मेरो बा मरेर गएकोलाई पनि यत्रो आरोप लाउँछौ त तिमी?
मेरो त संसारमा माया गर्ने भनेको त उहाँ मात्रै हो।
जाऊ त्यसो भए निस्केर वहीँ गएर बस, गनाएर नबस यहाँ। लाजको मर्नु, यो मर्ने बेलामा हरियो काँक्रो भने जस्तो बासा तुइकिने बेलामा अब डोलीमा जाने सपना देखेर बसेछिन्।
के त्यस्तो विधि भएको छु र त म? मर्ने नै बेला त भएको छैन है। कस्ता कस्ताले अरूको त छोराछोरीले पनि आमाको बिहा गरिदिएको, बाउको बिहा गरिदिएको कस्तो कस्तो भन्छन्। हाम्रो त यसो कसैले केही ल्याएर दियो भने त्यहीसित लागिस्, त्यहीसित मिलिस्, कस्तो रिस गर्ने छोराछोरी हो। अरूको त छोराछोरीले आमाको बिहा गरिदिएन, देखेको छिनस्?
म त सक्दैन त्यस्तो गर्न, म तिनी छोरछोरीमा पर्दैन।
के सक्थिस् त? जे भए कुरो एक्लै घप्ल्याक्कै यत्रो मकै त एक्लै खाइसक्ने, आमालाई एकचोटि सम्झिन नसक्ने, आमाले नि खानु पर्ला, मैले जसले राखिदिएको भए पनि भुटेर राखे भए पनि आमा नि खानु पर्ला, आमा कहाँ गइन् होला भनेर मलाई एकचोटि सम्झिस्। एक प्लास्टिक मकै रुद्दो रहेछ घिच्नलाई, एकाल काटे भएपछि यस्तै हो। यही एकाल काटेलाई देखेर पनि मलाई त एकदमै धेरै। अनि बाउ जस्तो थिइस्, तेरो बाउ पनि यस्तै थियो एकाल काटे क्या, त्यही भएर मलाई रिस उठ्या मरेर जाँदा पनि।
त्यही जुठेले होला नि त तिमीलाई त खाएको घाँस पनि काटेर ल्याएर खुवाउँछ होला त।
उहाँले त खुवाउनुहुन्छ बरु,
धेरै उहाँ उहाँ नभन है तिमीलाई, मेरो प्रेसर हाई हुन्छ आमा फेरि। के को उहाँ हो र तिम्रो ज्वाइँ हो त?
जे भए पनि मलाई एकदमै धेरै माया गर्ने मान्छे हो।
लो परो माया गरेर
धेरै ननाप अहिले फेरि
कस्तो खाले आमा हुन् के यिनी? अरूको आमाहरूले त छोरछोरीको खुसीको ख्याल राख्छन् त, तिमीलाई मेरो खुसी घरको इज्जतको पिर छैन?
कस्तो कुरा गर्छस् हो? तँलाई चाहिँ मेरो खुसीको ऊ छैन?
तिमी के बिहा गरेर मात्रै खुसी हुने हो? तिमी
बिहा गरेको पनि त छैन नि, मैले गरिहाल्छु गइहाल्छु पनि भनेको छैन नि।
गर्नै त खोजेछौ नि,
कहिलेकाहीँ भेट्दैमा बोल्दैमा माया गर्दैमा त्यस्तो भन्नुपर्छ तैँले?
तिमी जानै खोजेको हौ, मलाई थाहा भएन, नत्र किन भेट्न पर्यो? खालि नहुँदो नहुँदो गरिछिन्, रिस उठाइछिन्, पागल जस्तो गरिछिन् यार।
त्यत्रो मकै खाइदियो रे
यो जुठेले दिएको भन्छ त
मग बासा र आफूलाई खाम खाम लाग्दा पनि नखाइकन लुकाएर राखेको थिएँ मैले।
देऊ के यो मलाई, म फालिदिन्छु त्यो जुठेले। मेरो बाउको दुश्मन हुन आउने, मेरो बाउको जार हुन आउने त, त्यसलाई काट्छु मैले कुन दिन गएर। छोड
कस्तो मेरो बाउ नि, तेरो बाउ हो कहाँ पुग्यो?
लु खाऊ।
मलाई हुर्याइदिए क्या टिपेर, मलाई हुर्याइदिए बरु। त्यो मकैले किन रिस गर्छस्? मलाई कति माया छ त्यसको, मलाई फाल्दै सक्छस् भनेदेखि
ओहो मेरो बाले त तिमीलाई त यत्रो घरै दिएर उपहार दिएर छोड्दा नि यो घरको माया छैन। त्यो जुठेले दिएको चाहिँ एउटा जाबो कागज र त्यो फुला उठेका एक मुठी मकैको नि तिमीलाई त्यत्रो माया?
माया लागिहाल्छ नि त, किन नलाग्ने त? मेरो त मुटुको टुक्रा हो, म त एकछिन पनि धेरै थोक नभन्, जुठे जुठे नभन्, त्यसरी नाम राखेर बोलाउन पाउँदिनस् तैँले।
के भनौँ, झड्केलो बाउ भनौँ?
मलाई अर्थक साइनो लाउन आउँदैन र नामै काट्न पर्छ र?
तिमी त्यसैको घर गएर बस, मेरो घर बस्न पर्दैन। पागल जस्तो एउटा बुद्धि सुद्धि केही छैन। मर्ने बेलामा चाहिँ
तँ चाहिँ एउटासित जानु पर्यो, यत्रो बडा भएर किन बस्न पर्यो?
म किन जाने? म गएँ त मेरो बाउको सम्पत्तिमा,
एउटा पोइ खोजेर हिँड्न सक्दिनस् तँ चाहिँ? जान सक्दिनस्?
मेरो बाउको सम्पत्तिमा त जुठेलाई ल्याएर रजाइ गरेर बसौँला भनेछौ होइन? मर्न पऱ्यो नि दिन्न मैले, मेरो बाउको सम्पत्ति हो यो।
छोरी भएर धेरै ठुलो कुरा नगर, एक दिन अर्का घर जानै परिहाल्छ, बरु छिटो छिटो केटा खोजेर गइहाल।
जान्न म, यही घर बस्ने हो। म बिहा गरेँ नि मैले घर ज्वाइँ बस्ने लिएर आएर गर्ने हो, बुझ्यौ नि?
मैले त भुटिया मकै पनि खान पाउँदिनँ तेरो अगाडि त। मैले त तँ बसिस् भने त तँ बसिस्,
नपाउन त्यही जुठेले खान दिन्छ, त्यसैका घर जाऊ, मेरो प्रेसर हाई नगराउ, मारौँला मैले फेरि।
तँ चाहिँ जान, तँ जाने बेला भएको त एउटा त्यो टपक्क टिपेर जानु नि, कसैले लाँदा पनि लाँदैन हो यसलाई त। यो र त्यस्तो मकै कस्तो मिठो मग घिउ बासा थियो, सुँग्दै राख्दै गरेको थिएँ, नखाई नखाइकन अहिले खाम्ला भनेर लुकाएको त कहाँबाट आएर देखेर सर्लक्कै नियाएर भ्याइछ त। यस्तो गर्ने नि या फालिदिएर यति पनि खान पाइनँ। यहाँ प्लास्टिक नै मग बासा छ, यो कागजै बासा छ, यो कागजको पनि माया लाग्छ मलाई त। कति मिठो, यस्तो मिठो, यस्तो मिठो मकै सर्लक्कै खाएर भ्याइछ त। कति मिठो मान्छेको बोली जस्तो छ उहाँको मकै, त्यस्तै मिठो। यहाँ जलजली मकैको फुलमा पनि अनुहारै देखिरहेको छु मैले त। खाएर यति छोडे के खाएको, झन् सरापेर राखिदिएर चाहिँ क्या हो। हुन त त्यसको छोरी चाहिँ सरापेर पनि होला, मकै हरायो हरायो तैँले खायो भने त अति बाटोमा घाँटी पनि खसखसा। कस्तो मिठो रहेछ या।
कति दिनसम्म पुर्याएर हामीलाई भनेको थिएँ।
खालि तिमी जोसँग डराउने जोसँग डराउने, नडराएको भए त हेर हाम्रो कत्रो लाइफ भइसक्थ्यो अहिलेसम्म, होइन?
हो नि, अस्ति त तपाईँकी छोरीले बाटोमा त्यस्तो गरी, फेरि घर आएको मेरो छोरीले त्यस्तै गर्छ त। मलाई त रिसै उठ्यो नि। अब त यसै नहुने उसै नहुने। ल जा, के हुन्छ त होइन? हामीलाई मन परे परिहाल्यो, अरूलाई के मतलब?
त्यही त भने त। ए मन परेपछि भइगयो नि, मन परेपछि संसार छ। अनि यता सुन न, त्यो छोरीले जोरीहरू जसै गर्छ क्या, एउटा केटा यसरी उसरी उसलाई नभए हुँदैन, एक दिन बिहे नगरी हुँदैन। बिहे गरेर पठाइदिएपछि, बिहे गरेर पठाए अनि कसको भने क्या?
मैले त्यही भन्दैछु। हो त, तपाईँ र म त हो।
ए
लास्टमा म एक्लै हुनुपर्ने हो, तपाईँ नि एक्लै हुनुपर्ने हो।
तपाईँ पनि, तिमी पनि एक्लै, म पनि एक्लै।
मलाई नि अहिले त त्यस्तै लाग्छ, पहिल्यै बिहा गर्नु पायो भएदेखि यतिखेर छोरा पाइसक्थेँ मैले है।
अहिले त त्यही त जिन्दगीमा लाइफ हुन्छ, छोरा हुन्छ, भविष्य बन्छ। तिमी त धेरै डराउने क्या तिमी, नडरा भए त एउटा केही भइसक्यो।
अब त डराएन, आइसक्ने आँटेर के को डर, अब त डराउँदिनँ नि कहिले।
अब त एकदम नडराइकन हिँड्ने कि। ल ल ल हिँड ल, डराउनु पर्दैन कि, डराउनाले गर्दा म सबै गुम्छ।
अब त तपाईँ घरको महारानी बन्छु। अस्ति छोरी देख्दा, तपाईँ छोरी देख्दा रिस उठेर पनि अब त राज गरेर आनन्दले किन लुकी लुकीकन, किन डरै डरै हिँड्नु पऱ्यो होइन?
त्यही त मैले भने क्या, एक दिन बिहे गरेर जानु परिहाल्छ, बिहे गरेपछि उसको केटा लैहाल्छ, लगेपछि अनि तिमी र म होइन आफ्नो घरमा ड्याङ्ग राज गरेर खाने बस्ने।
जति डरायो नि यस्तै रहेछ अब त।
तिमीलाई के कुरामा कमी गरिरहेको?
मलाई कस्तो सोच है,
हातमा चुरा ल्याइदिएको छ, कानमा रिङ, मयसूत्र यत्रो हाल्दैछ, रातो साडी, झोला, यहाँभन्दा के कमी छ क्या? कमी गरेको छैन मैले।
मेरो त रूपै सर्लक्कै परिवर्तन भयो अब त।
तिमी नै डराएको हो क्या? यहाँभन्दा अगाडि नै भइदियो भए त हाम्रो केही लाइफ भइथ्यो, छोरा हुन्थ्यो होइन, दुःख सुख एक आपसको कुरा हुन्थ्यो, साथी हुन्थ्यो।
अब पिर नगर्नु, अब आनन्दले बसिन्छ दुनियाँलाई देखाएर।
त्यही त भने त।
अब डराउने नै होइन,
अब दुनियाँ देखाउनु भन्दा नि दुनियाँको कुरा सुन्नु नि पर्दैन, तिमीलाई म, मलाई तिमीलाई भयो संसार भयो।
डराउन नि पर्दैन।
ल
किन लुक्न पर्यो, त्यो कसैले देख्छ कि कसैले देख्छ कि भनिरहनु भन्दा त होइन।
त्यही त। एक दिन एउटा बिहे, बुढा एकजनाको बुढी एकजनाको दुईजना जोडी बन्नुपर्ने राज देउता पाल्दिनको हो। हाम्रो अहिले हुँदा के पनि हुँदैन। हिँड हिँड सही सही हिँड, केही डर नमानिकन हिँड। ल हिँड, ओर्ली ओर्ली ओर्ली, म नि आउँछु, तिमी पनि ओर्ली त। हो ल, यति भए त भइगयो नि होइन? के
बसौँ कि क्या हो कुर्सीमा, झारै झार रहेछ त।
बस्ने त?
तपाईँको छोरी त कस्तो केही नगर्ने है, मुख मात्रै चलाउने रहेछ,
ल बस
आँगनभरि घाँस रहेछ। अब त म आइहालेँ नि, त्यसलाई काम लगाइहाल्छु नि अब त।
ल हिँड हिँड,
जाने भित्रै
जाउँ जाउँ, घरै यही हो, के को पिर माने।
जाने, एकछिन बस्ने कि भनेको बाहिर
ल हिँड भित्र हिँड हिँड क्या।
यत्तिकै जाने भने नयाँ घरमा म नयाँ मान्छे यसो दियो कलश आरती सारती गर्नुपर्ने नि। तपाईँ छोरी छैन त्यत्तिकै त म त भित्र त जानु हुँदैन नयाँ घरमा त।
त्यहाँदेखि किन रिसायो भने त्यो त भइहाल्छ नि, कत्रो कुरा हो र। ए छोरी, ए नानी,
किन बोलाएको हो हजुर? के हो त नि यस्तो?
आमालाई भित्राउनु पर्यो। आमा
आएँ म त,
आए म त लाज पनि हुँदैन अलिकति हन बाउ किन बौलाएको भने। हेर आमाकै साडी, आमाकै गहना, ब्यागसम्म आमाको आमै नि त।
हुन्थ्यो हुन्थ्यो, यहाँ छुनु पर्दैन।
नल्याउनु ल्याउने नै भएपछि त कमसेकम एक जोड नयाँ लुगा अर्को लुगा र गहना बनाइदिन सक्नुहुन्न? यो मेरै आमाको सबै लाएर आउनुपर्छ?
आफ्नो आमाको भए पनि ऊ पनि आमाकै हो के।
आमाको हो किनेर ल्याइदिए भन्नुभएको थियो। उता बजार
किनेर ल्याइदिएको हुन्छ? मैले अहिलेसम्म आमाको चिनो भनेर झन् यो बाक्सामा हाली हाली सबै कुरा राखेको त मैले त अहिलेसम्म लाएको छुइनँ।
नकर धेरै,
छोरी धेरै नगर
अब नबोल धेरै। अस्ति पनि बाटो करा थिइस्, म त अब त यो घरमा राज गरेर खानु भनेर आएको हो। अब तेरो केही अधिकार छैन, मेरो हक चल्छ, मेरो हैकम चल्छ।
चल्छ।
अब मैले जे भन्छ त्यही गरेर बसेस् भने बस, होइन भने एउटा टिप जा, के भयो त? म त आएँ त। अब
बुढेसकालमा लाज नभएर आएर ठुलो ठुलो कुरा गर्न लाज हुँदैन अलिकति पनि तपाईँको इज्जत छैन?
छोरी, चुप लाग्यो क्या, चुप लाग्यो नगर।
गाउँठाउँको मान्छेले ए बा, गाउँठाउँको मान्छेले के भन्ला नि तपाईँलाई मर्ने बेलामा हरियो काँक्रो भने जस्तो मर्ने बेलामा के हो तपाईँको यस्तो?
एक दिन अब बिहे गरेर जानै पर्छ। अब बिहे गरेर जाने जातले किन ठुल्ठुलो कुरा गरे भने क्या? मैले त ल्याएँ एउटा त।
ए बे गरेर जाने जात भनेर म चुप्प लाएर बस्नु। मैले यत्रो वर्षसम्म दुःख गरिनँ, आमा यत्रो म हुँदाखेरि बितेर जानुभयो। मैले यो घरमा कति मेहनत सङ्घर्ष गरेको छु यत्रो बच्चादेखिको। अहिले तपाईँले निक्लेर जा भन्न तपाईँलाई अलिकति पनि लाज लागेन बा?
निक्लेर जाँदा भने होइन, एक दिन अब बिहे गरेर जाने जान्छ भने के चुप लाएर बस।
तपाईँले पहिल्यै त्यसो भन्नु पर्थ्यो नि त। म 15-20 वर्ष हुँदै त्यो कुरा भनिदिएको भए त मेरो पनि अहिले जिन्दगी बनिसक्थ्यो होला। एउटासँग बिहा गरेर मेरो बा हुन्, मेरो बाको लागि मैले केही गर्नुपर्छ भनेर मलाई कस्ता कस्ता केटाले मन पराउँदाखेरि नि म बिहा गरिनँ, मेरो बालाई पालेर बस्छु भनेर। अहिले तपाईँले उसलाई पाएपछि चाहिँ त्यस्तो भन्ने अलिकति तपाईँलाई लाज हुँदैन बा?
ल नकर,
भर्खरै बिहे गर्ने टाइम भएछ, किन चिन्ता माने, मान्नु पर्दैन।
बिहा गर्ने टाइम भइरहेछ।
भयो चुप लाग।
के केले दुःख गरी भन्छ। घर हेर्दाखेरि यस्तो छ यहाँ फोहोर यहाँ झार, ए केही गर्दै रहन्छ, मुख मात्रै रहेछ तेरो त।
भ्याउन पर्यो नि, भ्याउन। ओ म मेरा गहुँ काट्न भनो, मकै गोड्न भनो, बिउ राख्न भनो, अनेक गर्न पर्छ। पानी परेको हलक्कै बढिहाल्यो। बाउलाई तपाईँलाई भेट्न जाँदै ठिक भइगयो। तिमी दुनियाँ कुरा गर्दै बोलाउँछौ मेरो बाउलाई, मोहनी लाग्यो कि क्या हो?
भयो क्या, भयो
मैले बोला होइन, उहाँले
24 घन्टा त्यहाँ नगए त चित्तै नबुझ्ने।
भयो भयो।
नै ल्याउनु भएको हो मलाई त।
मैले मन परेर ल्याएकोलाई के पनि नभन, भन्नु हुँदैन।
म त अब आइसकेँ, अब त्यो कलश के ठिक पार, म त त्यत्तिकै भित्र जानु भएन के अरे।
ओहो 16 वर्ष ठिटी, लाज लाग्दैन त्यो कलश डोली बोकेर आउँथ्यो नि त मेरो बाउ, किन दौडेर आएको हतार गरेर अगाडि अगाडि छिर्नलाई?
यो छोरी किन कराएको भने भयो भयो,
यो मेरो आमाको गहना त चाहियो,
धेरै जा उता जा।
त्यहाँ छुनु पाउँदैन,
के को छुन पाइँदैन।
अब त मलाई नछौ, अब त मैले जे भन्छु त्यही गर।
त्यहाँ छुनु पाउँदैन।
यो झारसार ओहाल सिलित्त बना, त्यो कलश ठिक पार, सबै काम गर।
ए अब त तिमी आइहाल्यौ,
ल
अब चिया पका।
मैले किन गर्ने हो? तिमी नआउन्जेल त मैले गरिहालेँ नि, अब त तिमीले गर्ने हो, गर्न आएको होइन यही काम गर्न।
ए कि त एउटा केटो खोजेर गइहाल बुढा, कि यसलाई बिहा गरेर पठाइदिनु, कि भनेदेखि यसलाई काम लाउनु।
ए तिम्रो अधिकार लाग्छ यत्रो दुःख गरेर म घर सम्हालेर बस्नु?
ल त अब त म तपाईँ र म बस्ने हो नि यहाँ त।
चुप लाएर बस न, एक दिन त आइहाल्छ नि त्यो।
आइहाल्छ नि, म जाँदै जान्न, म कहीँ जान्न, यहीँ बस्ने हो म त।
त्यस भए काम गर त, अब त्यस भए काम गर त, के
बिहा गरेर जाने भए पहिल्यै जान्थेँ।
नभए चाहिँ आमा यता सुन, आमा पछिको आमा हो,
भयो?
अब दुईजना भएर गर्ने,
आमालाई के पनि भन्न पाउँदैन, त्यो आफूले के के गर्नु पर्छ गरेर बस्नु पर्छ।
दुईजना भएर गर्ने यहाँ। अब त म किन गर्ने, नगर्नु, मैले जति गर्नु पऱ्यो। अब त खेतामा नि जाँदिनँ म, त्यो मकै पनि जस्तो सुकै होस्, धान पनि जस्तो सुकै होस्, बिउ राखिहालेँ, अब रोप्ने सक्ने सबै काम गर्ने। मैले गर्न पर्थ्यो भने त
ए म त यहाँ काम गर्न आए जस्तो सोचिस् तैँले?
किन आएको त अर्काको घर, किन आएको?
काम गर्ने? मैले मेरो घरमा त आनन्दले बसेर खाएको मान्छे केही काम गरे छैन अहिलेसम्म।
आनन्दले सुख बौलाएर आएको होइन, सुख बौलाएर आएको होइन।
हेर मैले कहिले काम गरे छैन मैले।
अब काम गर्ने त्यहाँ छोरीले सबै कुरा गरेर आनन्दले बसेर
ए रातो नला हो, अरू त मैले कस्तो राम्रो राम्रो लाथेँ।
भएन भयो, त्यहाँभित्र गएर त्यो सामान ठिक गर, के गर छिटो, धेरै कुरा बार्गेन नगर।
हुन्छ, ठिक पारौँला। त्यही काम बाँकी छ म मेरो। कहिले बाउले बुढी लिएर आउलान् मर्ने बेलामा, अब हरियो बासमा जाने बेला कहिले बाउले बुढी लिएर आउलान् र म भित्राम्ला भनेर ठिक्क परेर बसेको छु। यो मेरो आमाको गहना त खुरुक्क चाहियो।
त्यो त्यो त्यो
नकर, जा त, जा त, जा, तपाईँ नै ठिक पार्नु बुढा, जानु।
त्यो छिटो त्यो तिमीहरू नै जाऊ, तिमीहरू नै जाऊ, तिमीहरू जाऊ, यहाँभित्र मेरो घरभित्र बस्नै पर्दैन, म त ढोका पो लाउँछु।
यसलाई चाहिँ निकालिदिनु नकर है धेरै।
त्यो मेरो घरको ढोका अरूलाई
ठुलो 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 कुरा गर्ने तिमीहरू मसँग। मैले यत्रो वर्ष दुःख गरेको घरमा आएर
तँ छोरी अनि के गर्ने भने के मैले त्यही भएर
चुप लाग्नु, चुप लाग।
लो अब जाने हो जाओ।
भने
ठुलो कुरा गर्ने मसँग, मसँग टक्कर गर्न आएको, अर्काको घरभित्र मर्ने बेलामा छिर्न आउने अनि हेर
ओए छोरी, ए छोरी, ए छोरी,
साँचोले मलाई।
दिँदिनँ म त। अब
अब त यो घरको साँचो मेरो हातमा हुन्छ,
ए छोरी, यता सुन, ए छोरी, यो
के को हुन्छ, दिँदैन म।
साँचो माग्दिनँ
घर मेरो अधिकार हो, मेरो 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 मेरो।
तिम्रो अधिकार तिमीले सम्हालेर बसेका थियौ।
पहिला
आमा बितेपछि जाँड खाएर तिमी महिनौ दिन हराउने, यो घरमै नआउने। मैले यत्रो बच्चादेखि कति दुःख गरेर यो घर सम्हालेको हो।
तिमी जति पनि भन्दा अगाडि कसले गरेको थियो? मैले गरेर, मैले सृष्टि गरेँ।
जन्मिँदा भन्दा अगाडि मेरो आमाले गरेका थिए, बुझ्यौ?
आमाले भन्दा अगाडि कसले गरेको थियो?
तिमी त रक्सी खाएर मातेर खालि कहाँ जाने, महिना दिन सुत्ने, दिँदै दिँदैन, जान्छौ जाऊ।
खोइ चाबी ल्याऊ, चाबी ल्याऊ छिटो,
न। तपाईँ छोरी ढोका त लाउँदो रहेछ यस्तो।
चाबी ल्याऊ छिटो, चाबी ल्याऊ, चाबी ल्याऊ, यो बिगार्नु पर्छ।
म त गएँ। अब खानालाई खप्लक्क मेरो घरको खाना आएको होइन, खाऊ अब बस राज गरेर फुटाउँछौ।
बस्छु ताला फुटाइदिएर नि बस्नुमा फेरि विचार गर फेरि।
टाउको फुटाइन भरे म आएर भने त टाउको फुटाइन्छ, म त भरे पुलिस लिएर आउँछु, पुलिस लिएर आउँछु।
खानी यता सुन, खानी मुखले जुङ्गाले छेर्दैन, हरेक उपाय हुन्छ, हरेक उपाय दिन्छ भने चाबी ल्याऊ, चाबी ल्याऊ दिन्छ भने
मैले त्यहाँ चाबी लाएको घर फोडेर हिँड्यौ भने त तिमीहरू मसँग टक्कर गर्ने तिमी,
कसले?
अब तेरो घर कि मेरो घर भयो त यो? मेरो घर भएन अब।
मेरो घर हो मेरो, मैले दुःख गरेको। तिमी ए त्यो बाटोमा भेटाएर उठाएर ल्याउँदैमा तिम्रो घर हुन्छ। त्यस्ता त कति आउँथे आउँथे।
कस्तो बाटोमा भेट्नु
अहिले त हेर तिमी ठुलो मान्छे भन्नु मिल्दैन, अहिले त तिम्रो आमा सानी आमा घर हो।
आमा सानी आमा त्यो एक चिम्टी सिन्दुर लाउँदैमा कोही पनि सानी आमा मान्दैन मैले, बुझ्यौ?
ल हेर यहाँ
ले साँचोले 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 छिटो
सातो ल्याऊ छिटो।
अब राज गरेर राज गर्न आएको भनेको होइन, मालिकनी गर्न बनेर रानी बनेर बस्छ, दिँदैन म साँचो।
साँचोले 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 साँचोले। के हो भने के यस्तो?
किन चिन्ता चिन्ता नमान न, चिन्ता नमान, चुप लाएर बस न, एउटा उपाय भइहाल्छ नि। खानी मुखले जुङ्गाले छिर्छ, त्यो ताला त अहिले ठिक हुन्छ, नभए अर्को ताला आउँछ,
ताला लगाइदिएर गइसक्यो। अब यो झारमा बस्ने सुत्ने राति।
पर्दैन क्या, चिन्तै मान्नु पर्दैन।
बल्ल बल्ल आनन्दसँगले अब घरमा राज गर्छु भनेर आएको झन् ल झन् बाहिर बाहिर पो हुने भयो।
होइन कहाँ भने चाबी ल्याउ छिटो।
अब के गर्ने क्या अब? झन् भित्राउने त्यो कलश ठिक पार्ली त छोरीले त भन्यौ, तपाईँको छोरी त्यस्तै एउटा छोरीलाई पनि ठिक पारेर राख्न सक्नु भएन।
चुप लागेर बस नि, चुप लागेर।
मलाई के भनेर ल्याउनु भएको थियो?
के भने ल्याउनु भने पाल्छु टाल्छु खाना दिन्छु भने ल्याएको नि। आउनु
अब यस्तो पाराले ताले यो त खोसेर लान खोजेको थिएँ मेरो आमाको भन्छ, यो सबै मेरो आमाको भन्छ। अनि एक जोड लुगा त किनिदिनु सक्नु पर्थ्यो नि त गएर, के को किन चाहिँ त्यो त्यत्तिकै गर्दै हिँडे त? म त जानु उता जानु भयो नकराउनु।
यो के त नकिन्ने?
यो सबै मेरो आमाको भन्छ उसले, सबै मेरो आमाको भन्छ।
यो भन्छ नि त्यो कहाँ कहाँ मैले किने ल्याएको।
मरेको मान्छेको लुगा ल्याएर राखेर मलाई बिहे गराउने मरेको मान्छेको लुगा थियो र कस्तो कुरो गरेको के कस्तो खालको हो के यो कुरो?
तिमी किन कराएको अहिले?
एउटा छोरी पनि ठिक पारेर राख्न नसक्ने, घर हेर्दाखेरि यस्तो छ, घर हेर्दाखेरि यस्तो छ, अब ताला फुटाउनु के गर्यो? कसो के गर्नु?
चुप लाग, तिमी एकछिन चुप लाग, म छोरी खोजेर ल्याउँछु। खोले टोपी। आया
के भनेर लिएर आएको? के भनेर एक जोडी एउटा साडी किनिदिनु सक्दैन?
त्यो चुप लाग सक्दैन।
मरेर गएको सुहानीको लुगा दिने मलाई?
नयाँ हो क्या नयाँ कपडा नयाँ हो।
मैले घर गएको त्यस्तो घर पनि छोडेर आएँ, अब त्यो घरमा कसरी जाने? नजाम भन्दाखेरि लुगा एक जोड पनि लिएर आएन।
म छोरीलाई खोजेर ल्याउँछु क्या, म छोरीलाई खोजेर ल्याउँछु
म त यहाँ त के के रानी बनाएर राख्छु भनेर लिएर
अहिले। हेर अहिले झन्
मलाई ताक्ने फेरि, मलाई नि कुट्न खोज्ने फेरि। एउटा छोरी त होला, छिटो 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 घर के गर्ने हो?
झन् माया गरेर ल्याउँछ झन्। ल म छोरीलाई खोजेर ल्याउँछु, तिमी यहाँ बस, ल यहाँ बस,
छिटो छिटो म त भित्र जानुपर्छ। मलाई अर्को लुगा ल्याइदिएछ कि छैन?
ल बस,
मलाई यस्तो मर्या मान्छेको लुगा, म त बसिहाल्छु नि त, बसिरहेको छु नि, यहाँ बाहिर बसिरहने हो र पानी पर्न आँटिसक्यो।
ल बस, म ल्याउँछु। त्यहाँ बसिरह, म छोरीलाई खोजेर ल्याउँछु।
मेरो लुगामा त्यस्तो राम्रो राम्रो लाएर बसेको थिएँ, त्यो रातो लाउन नपाएको हो नि, अरू मलाई केही कमी थिएन। यस्तरी बसेको मान्छे अहिले त सबै मेरो आमाको भन्छ मरेर गएको स्वास्नीको लुगा पनि राखी छोडेर त सबै अहिलेसम्म ब्याग पनि मेरै भन्छ। कस्तो त यो त किनिदिनु पर्छ त, यो त साह्रै नै राम्रै छ, किनिदिन्छ जस्तो लाग्थ्यो। ओहो, तल अब छैन, छोरी खोज्न गएको बा आउने हो बा नआउने हो, म अब कहाँ जाने त? के भन्ला मान्छेले फर्केर जाऊँ भने लाजा मर्नु। अब के गर्ने होला है? म त झन् यता न उता पो हुन्छु जस्तो लाग्यो, त पिर पो लाग्न थाल्यो त। आइहालेँ फुरुक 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 पर्दै बाटाभरि सबैजनाले देखाएको छन्, हात समाउँदै आएको। अब छोरी चाहिँ गएर दुनियाँ फुकिसक्यो होला गाउँभरि, मेरो आमा मेरो बाउले लिएर आइसक्यो भन्दै। अब म फर्केर जानु न, के गर्नु अब? अब आउला जस्तै छैन, यत्रो भोटे ताल्चा पो लगाइदिएर गएँ। यस्तो पनि हुँदो रहेछ है त, के गर्ने होला?
कहीँ छैन छोरी, खोज्दा कहीँ पाउँदैन, भेट्दैन, कहाँ छ भन्ने भन्दैन।
लखरक लखरक आएको छ। खै छोरी, खै साँचो,
छोरी खोजेको कहीँ भेटेन, कसैले पनि यहाँ छ भनेन। अब छोरी नआउन्जेल यहाँ दलन्न बसिरहने।
यहाँ बाहिर पिँढीमा बस्ने
अब कहाँ जानु त? म गएको खोज्नु सबैले।
अनि एउटा छोरी पनि खोज्न नसक्ने, एउटा ढोका ताला पनि अर्को फुटाउन नसक्ने, केही गर्न नसक्ने भएदेखि मलाई के खोज्न लिएर आएको त? म यो पिँढीमा बस्ने मान्छे हो त? त्यस्तो घर आफ्नो त्यस्तो ढलन गरेर घर छोडेर आएँ।
धेरै ठुल्ठुलो कुरा नगर, धेरै ठुल्ठुलो सर्किन नबोल नि।
ठुल्ठुलो सानसानो नभन्नु अब।
अहिले म दिन्छु फेरि।
अझ मलाई नै हान्ने? लो त, लो त हाने हेरौँ त, लो त, लो त हाने हेरौँ त, म चाहिँ के कम छु? धेरै नगर्नु है अहिले म त
ठुल्ठुलो सुरु गरेर त मैले के गल्ती गरेको त नि?
बाटो। अहिले एकछिनमा यस्तो विधि भइसक्यौ तिमी।
गराएको कसले त? धेरै ठुल्ठुलो नगर नि। पहिला श्रीमती यस्तो झगडा गरेर मैले कुटेर मारिदिएँ। तिमी आएको छौ, तिमीलाई पनि अब कुटेर मारिदिन्छु म त।
ए ज्यान मारा पो रहेछस् त, तँ त ज्यान मारा पो रहेछस्, तँलाई ज्यान मारा कोही नभएको, ज्यान मारा, ज्यान मारा, ज्यान मारा घर बस्दा पनि बस्दिनँ म, कोही नभएको। मलाई यस्तो
राक्षस
कति गरेर लिएर आयो लिएर आयो, अहिले त यस्तो। अब के गर्ने, अब कहाँ जाने?
मारिदिन्छु म त।
यसले त मार्न पनि सक्छ।
पहिलाको बुढी पनि यसो झगडा गरेर मैले कुटेर मारिदिएँ। अहिले पनि मर्ला, होस गर, अलि राम्रोसँग विचार पुरा। कालको रिसको झोका पर्ला र एक दिन फ्याक्लक्कै हान्दा पक्लकै जाला नि फेरि। होस गर।
होइन भएको ज्यान मारा पो रहेछ।
थाहा छ, याद गर।
म त यस्तोसित बसेँ भने त म त मर्नुपर्छ। बरु आफ्नै घर जान्छु, जोसुकैले जेसी भनोस्, छोरीलाई फकै फुलै गर्छु रिसियली एकछिन। आफ्नो घर त्यस्तो राम्रो थियो, यस्तो घाँसै घाँस झारै झार भएको घर, छि छि देख्दैमा थोत्रो घर। म त बस्दिनँ। ज्यान मारा पख फेरि मेरो पछि पछि आउने होइन नि फेरि। के खोज्न आएको? के खोज्न आएको फेरि? मलाई लिन आएको? के खोज्न आएको पछि पछि फेरि?
फेरि खुरुक्क अहिले मेरो बिजोग गर्नु लाग्यो, बिजोग
के बिजेत नि तेरो? तेरो के इज्जत छ र बिजेत हुने? मान्छे मारी सोहनी मारी भन्न अलिकति पनि लाज लागेन?
क्या ठुलो कुरो होइन नि।
जा तेरो घर जा, तेरो घर तँ जा, म जान्न, म जान्न।
ल हिँड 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 हिँड, ल यहाँ बस ल, यहीँ बस ल। हो, कहाँ जानु लाग्यो?
के गरे अब मलाई पनि फेरि मार्ने, झुन्ड्याएर मारिदिने त अर्को सोहनी झैँ गरी
मैले जे जे भन्छ त्यति मान्यो भने यता तिमीले सुख पायो। यदि तिमी आफै जाने, आफै सिपालु, आफै जाने भयो भने तिमी छिटै मर्छौ नि। अहिले यो अवस्था मेरो बिजोग गरेर दुनियाँलाई थाहा पाइसकेको छ गाउँघर टोलमा, फलाना जुठेले सुहानी ल्याइछ घरमा भनेपछि लाज हुँदैन अलिकति?
ल्याछ भनेर के भयो त? भोलि झन् मार्दियो भन्ने भयो भने त म त बस्दिनँ, म त बस्दिनँ, म त मेरै घर जाने हो।
बस बस यहाँ बस।
कसैलाई पनि थाहा छैन, थाहा पाए पनि पाओस्, म त बस्दिनँ। तिमी त मान्छे मार्ने खाले रहेछौ।
तिमी बस्ने कि मैले जे भन्छ त्यो मान्यो भने चाहिँ म के पनि गर्दिनँ भने मानेन चाहिँ अनि गयो चट चिलिम।
ए भगवान्, कुन दशाले घेरे होला मलाई, यस्तोसित आइछु त।
ल बस ल बस।
बाटोमा भेट्दा घरमा जाँदा त कति माया गरेको थियो,
अहिले मैले माया गरेको छैन,
माया गरे यस्तो हुन्छ त ढोका तालचाला एउटा छोरीलाई तल राख्न सक्दैन अनि बाहिर बस्नुपर्छ अरे। यस्तोमा बस्ने हो त म? त्यस्तो घर छोडेर आएँ, त्यस्तो छोरी छोडेर आएँ,
केही समय मात्रै बस्ने हो यहाँ। त्यहाँदेखि हामी बुढाबुढी मिलेर यो चट्ट सरसफाइ गर्ने, घर लिपलाप गर्ने, त्यो गर्ने हो क्या।
तेरै घर लिपेर बस्दिनँ म त बस्दिनँ, म त बस्दिनँ। कुन दिन मार्थ्यो भनेदेखि
यहाँ बस, खुरुक्क बस बस भन्न
साँचो खोजेर ल्या, ढोका ढोका फुटाउनु त, ढोका फुटाउनु त, म भित्र बस्छु, भित्र बस्छु।
अहिले आउँछ क्या छोरी, कहीँ पनि गएन।
अरू मान्छेहरूले देख्छ क्या मलाई फेरि अहिले यहाँ झन्
यता सुन त, भरे छोरी यही घरमा आउँछ, त्यतिखेर पसौँला के।
बा आउँछ बा आउँदिनँ, त्यसको के भर छ र?
आउँछ आउँछ, त्यो कहाँ जाने, त्यो कहाँ जाने?
त्यो अर्कैसित जान नि सक्छ, तिम्रो छोरीको भर छैन।
ए बास बसे अर्का घरमा एक दिन बास बसे कि त्यसो काण्ड पुग्यो।
अनि त्यति साँचो फुटाउनु हुँदैन त।
अहिले आउँछ कि आउँछ,
म धेरै कुरा नगर, म तिमीसित बस्दिनँ, जान्छु, म त मेरै घर जान्छु।
त्यसो नभन, बस यहाँ।
मलाई के दोष लाग्यो होला,
कहाँ हिँडे भन्ने, छिटो आऊ, छिटो छिटो छिटो
जान्छु क्या म जान्छु।
आऊ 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 यहाँ बस, यहाँ बस, यहाँ बस, यहाँ बस, यहाँ लु बस।
झन् सबैले थाहा पाइसक्यो, झन् बाहिर बसेर रमिता देखिसक्यो दुनियाँले, झन् बिजेत गयो।
हो छोरी यता सुन, छोरी मेरो एउटा हो, त्यो छोरी बाहिर केही गरी एक रात मात्रै बास बस्यो भने त्यसलाई त्यहीँ जिम्मा लगाएर छोडिदिन्छु त, के भने
के गर्नु, नगरौ, धेरै धेरै कुरा गर्छौ। अरूभन्दा पनि मलाई तिमीले सोहानी पहिलाको मारे भनिसक्यौ, तिम्रै मुखबाट मलाई डर लागिसक्यो अब त बस्नलाई।
त्यो भने मान्दैन भने त अनि बियर छैन, बियर छैन, कति बियर पनि छैन, एक मिनटको कुरो त हो नि।
ज्यान मारासित म त बस्दिनँ, जान्छु आफ्नै घर जान्छु। जे जोसुकैले जेसै भनोस्।
कहाँ गएको भने
ठुलो भाग खाम्ला भनेर अब खाउन्, के गर्ने? कतिका आमाहरू चाहिँ जे जस्तो भयो नि आफ्नो सन्तान हेरेर पस्छु भन्छन्, सन्तानहरूले बिहा गर भन्दा नि मैले चाहिँ नगर आमा भन्दा नि नमान्ने। त्यो जुठे यहीँको त्यहीँ, ए बेहोरा कति घिन मर्नु छ, घर त्यस्तो छ, नजानु यो बुढेसकालमा पहिला बस्नु त अलिक सुख पाउनु ठाउँ त गयो भने ल त मेरो आमाले सुख पाइन्, राम्रै छन्, झड्केलो बाउ भयो नि भन्नुहुन्थ्यो।
नानी नानी छोरी मलाई बच्चा,
के भयो?
मलाई मार्छ छोरी, छोरी
यहाँ पो आइछ तिम्रो,
के भयो?
यसले मलाई मार्छ,
मार्छ?
कहाँ कहाँ आएको भने कहाँ कहाँ
आएको
के हो कुरो?
मलाई मार्छ छोरी।
किन मार्ने, के भयो?
यसले त पहिलाको बुढी पनि मारे हो, मैले भन्छु।
मलाई
म त बस्दिनँ त्यसको घरमा।
छिटो यहाँ
अनि आजै बिहे गरेका होइनौ त, पहिला गए म त भन्थ्यौ त फोन गरेर।
त्यसको छोरीले पनि घरमा ताला लगाइदिएर भित्र पस्न पनि दिएको छैन, बाहिरै बस भनेर बाहिर बस्दिनँ।
त ठुल्ठुलो कुरा नसुन है, ठुल्ठुलो कुरा नसुन। जाने बेला चाहिँ मलाई मन पर्छ।
यत्तिकै लामखुट्टे लामखुट्टे झारै झार घरमा पनि मलाई बच्चा छोरी, मलाई बच्चा छोरी, यसले मार्छ।
के भयो त अनि कुरो के भयो भनेको कुरो के भयो पहिला बोल, के भयो कुरो? किन आएको
बेला खुर्क आए, अहिले भागेर यहाँ आउनुपर्छ। खुर्क
किन हो त भागेको चाहिँ, किन भागेको त आमा?
अनि घरमा यसको छोरीले ताला लगाइदिए, भित्र हिँड भनेको बाहिरै बस्छ।
मैले
अब छोरी नआउन्जेल भन्यो, छोरी चाहिँ पस्नै दिनँ भित्र, बाहिर घाँसै घाँस रहेछ, म त यहाँ त बस्न सक्दिनँ भनेको त सके बस्न नसकेदेखि मैले पहिला सोहनी पनि मारिदिएर झुन्ड्याइदिएको हो, झुन्ड्याएर मरी भनेको हो। अहिले तँलाई नि मारिदिन्छु, एक मिनटमा मारिदिन्छु भनेको। म हान छोरी, हान यसलाई, हान। नानी म त जान्न काहीँ पनि, तैँले जे भन्छस् त्यही मान्छु। अब म जान्न कहीँ पनि, मेरो बाबा म तँलाई छोडेर कहीँ जान्न। यो लुगा पनि सबै त्यसको मरेको स्वास्नीको अरे सबै कुरा।
अनि यही ततेलो लपाएर गयो कि होइन त नि तिमी त दुख उठेर?
के गर्नु त नि, के के भनेर फकायो, के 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 देखायो, आश आश देखायो, अनि के गर्नु त? अब त म कहीँ जान्न छोरी, अब त तँलाई छोडेर म कहाँ पनि जान्न। त्यसलाई पनि म यो बाटो पनि हिँड्न दिन्न अब त त्यसलाई त।
मार्छ तिमीलाई कहाँ घाट भेट्दा घाँटी उठाएर।
मार्दो रहेछ त्यसले त, एक मिनट पनि लाग्दैन मार्न त, मलाई त मान्छे भन्छ, कस्तो ज्यान मार रहेछ।
अनि मेरो मुटुको टुकुरो हो मेरो त भन्थ्यौ।
होइन छोरी होइन, मलाई त त्यस्तो भन्यो त होला त नि भनेको। अब त भयो, तिमी हो मेरो मुटुको टुक्रा, म तिमीलाई छोडेर कहीँ पनि जान्न। अब
अब फेरि अर्को खोज्नु आउला नि त।
जान्न, कोहीसित पनि जान्न। मैले थाहा पाएँ कस्तो हुँदो रहेछ भनेर। पहिला नलैजाउन्जेल कति थोक भनेर माया गरेर लगिसकेपछि त एकैछिनमा छुट्टै भइहाल्यो नि। मलाई त दुःख
जाँदा जाँदै तिमीहरूको झगडा पर्यो।
गएर एकछिन बसेको छोरी चाहिँ भित्र पस्नै दिनँ, ताला लाएर हिँडिहालेँ। अनि त्यहाँबाट अनि भित्र पस्ने ढोका ताला फुटाइदिनु भन्दाखेरि अनि झगडा परेको। कतिचोटि फर्केर त्यसो माया तान्दै घिसार्दै लग्यो, घिसार्दै लग्यो, मारिदिन्छु बस्ने भयो, बस दुनियाँ हल्ला भइसक्यो त चुट्टीसित पहिला भनेर बेइज्जत भइसक्यो, नजा नत्र तँलाई म यहीँ मारिदिन्छु भन्यो। अनि म त बेइज्जत, म ज्यान मार्नु मर्न भन्दा त बेइज्जत भए पनि होस् भनेर म त आएको छोरी।
ए मलाई नअँगाला छोडा झिझो,
त्यस्तो नभन न छोरी, तिमीले पनि त्यस्तो नभन न।
कोही पाल्दा कोही अँगाल्न जाने। अब यो सिन्दुर चाहिँ लाएर बस्ने हो कि पुस्ने हो त?
म तिमीले जे भन्छ त्यही गर्छु, म अर्कै लुगा लाउँछु। त्यसकै स्वास्नीको अरे सबै,
लुगा त तिमीलाई के भएर ए उसको मरेको स्वास्नीको
अरे सबै ब्याग पनि अरे त्यसको छोरीले भने यो पनि अरे सबै हो भन्छ।
यो सुनसुन गरेर फिर्ता देऊ। जाऊ लुगा फेर,
त्यसलाई पुऱ्याउ, त्यसले त मार्छ, कहाँ पुर्याउन जानेहरू भयो।
जाऊ के लुगा फेर। अब यो मरेको मान्छेको रातै लाउन मन लाग्यो भने अरू लाउ न, यहीँ बसेर रातो लाउ।
फेर्छु म त के के हुन्छ भनेर गइहालेँ। पहिला पहिला देखेको जस्तै
ए अब थाहा पायो बिहा गरेपछि कत्रो भाग पाइन्छ।
म त हुँदैन रहेछ। पहिला भेटुन्जेल त कस्तो धेरै आसपासन देखायो, कस्तो माया लाग्थ्यो। म त तिमीलाई नै बिर्सिएको थिएँ त्यसको मायाले। अब त भयो, म त डर लाग्न थालिसक्यो। अब पनि मार्छ कि आउँछ कि आउँछ कि जस्तो लाग्छ अलि। म त भागेर नआए त आज मलाई मारिदिन्थ्यो नि छोरी, तिमीले आमा नै देख्न पाउँदैन थियौ।
लाए जस्तो मारेको भए पहिलाको आमा मर्दा मलाई नि के दुखेसो हुन्छ।
त्यस्तो नभन न छोरी, तिमीलाई त मैले पाएको हो नि।
कति मन भाँचेर गयो मेरो, कति मन भाँचेर गयो।
अब म के तिमीले जे भन्छौ त्यही गर्छु है छोरी।
जाऊ यो लुगा फेर अर्काको मरेर गएको मान्छेको त लाउन नि हुन्न भन्थे है।
ल लाउँदिनँ, म फुकाल्छु आँसु त्यसलाई।
के अनौठो रहेछ यस्तो, आजै बिहा गरे आजै लडालड भयो, आजै दुपुर्दै फिर्ता आए। अरे शिव आइमाईको दैलो फेरि नि हो भाग्य फेरि नि होइन भन्थे हो रहेछ क्या हो। पहिला बास अनि बिहा गरेर ल्याएकै दिन कुटाकुट भएको भन्थे के अब यिनीसँग फेरि बिहा गरेर लगैदिन कुटाकुट भएछ। के हो के हो खोइ कुरो।